राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले वर्तमान व्यवस्था विरुद्धको आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले शान्तिपूर्ण र अहिंसात्मक बाटोबाटै आफूहरूले परिवर्तन खोजेको अध्यक्ष लिङदेनको भनाइ थियो। उहाँले भारतमा 190 वर्ष पुरानो ब्रिटिस शासन अहिंसात्मक आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै नेपालमा पनि जनताले शान्तिपूर्ण तर व्यापक आन्दोलन गरे यो व्यवस्था पलभरमै ढाल्न सकिने दावी गर्नुभयो। उहाँले सत्तामा रहेका केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि देशको आर्थिक, सामाजिक र शान्ति सुरक्षा अवस्थालाई नाजुक बनाएको आरोप समेत लगाउनुभयो।
बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामी एउटा ढुङ्गा हाल्नु पर्दैन र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ।
उहाँले देश लुटेर बसेका केही मान्छेहरू बाहेक सबैको मनमा देशको अवस्था ठिक रहेको टिप्पणी गर्नुभयो। अध्यक्ष लिङदेनले देश बिग्रिए नेताहरूको केही बिग्रने नभई युवाहरूको भविष्य बर्बाद हुने टिप्पणी पनि गर्नुभयो। देशको भविष्यसँग आजका युवाहरूको भविष्य समेत जोडिएको उल्लेख गर्दै अध्यक्ष लिङदेनले देश बिग्रिन लागेको जानकारी गराउन युवाहरूलाई आमन्त्रण गरिएको बताउनुभयो।